जिबी राईलाई चाहिँ त्यो ल्याएका दिन, सार्वजनिक गरेका दिन गएर हेर्न मन छ र अलि परबाट मिल्छ भने यसो थुकिदिन पनि मन छ मुखा। अरे त्यस्तो त्यो घृणित पात्रलाई पक्रिहाल्नु न रविजी, पक्रिहाल्नु, इन्टरपोल लगाइहाल्नु न, केही बेरै लाग्दैन ल्याउनलाई त्यस्ता अपराधीहरूलाई। भ्रष्टाचारीहरू, जग्गा खानेहरू, सुनका तस्करहरूलाई पक्रिराखेका बेलामा नाना भाँती तपाईँहरूले बहानाबाजी गर्नुहुन्छ भने तपाईँहरूलाई संसदमा छिर्न दिँदैनन् नेपाली जनताले, त्यो पनि बुझ्नु। यो मुलुक तपाईँहरूको बाउको बिर्ता होइन। अब यो मजेउला माछा, तलका माछा, यति साना भुरे भारे पक्रिने होइन। झराप झराप पारेर जसरी विनोद चौधरीलाई लानुभयो, जसरी अब महराजीहरूलाई लानुभयो, त्यसै गरी अरू झराप झराप यसो त्यहाँ बाबुरामजीलाई पनि तपाईँलाई आउनु पर्यो, ललिता निवासमा तपाईँको यहाँ लफडा छ भनेर सर्लक्क लाने, माधव नेपालजीलाई पनि सर्लक्क लाने। सत्ता टिके टिक्छ, गए जान्छ, सत्ताको लोभै नगर्ने, जनताले फेरि सत्तामा राखिहाल्छन् नि। जनतालाई चाहिँ विश्वासमा लिनु न, कन्फिडेन्समा लिनु, जनतालाई खुसी पार्ने काम गर्नु न। प्रधानमन्त्रीले भनिराख्नु भएको छ त, मैले पुलिसलाई सोधेँ, सहकारीमा उहाँको केही पनि छैन भनिसकेपछि त्यसैलाई ठुङ्ने, अनि आफूले चाहिँ प्रधानमन्त्री अफर गर्ने, तपाईँहरूको डुएल चरित्र भएन, द्वैत चरित्र भएन तपाईँहरूको। चाहनुभयो भने प्रधानमन्त्रीले यता उसलाई उठाइदिनुहुन्छ, चाहनुभयो भने उसलाई उठाइदिनुहुन्छ। हिजो 2/3 यो मुलुकको भूमि लिएकै हो, काङ्ग्रेसलाई त कच्याक कच्याक पारेकै हो। त्यो भित्री उहाँको कोर शक्ति अहिले पनि छ प्रचण्डसँग। जबसम्म म मर्दिनँ यो मुलुकमा उथल पुथल भइराख्छ र मलाई यताउति गर्न थाल्यो भने लात्तीले हान्छु भनेर त भनिसक्नुभयो त। अब तपाईँले टाउको थापेर बस्नु लात्ती खानलाई। यो मुलुकको 2/3 त उहाँले नै लग्या हो। उहाँको त नाम सुन्दाखेरि पनि थर्र हुन्थे। ती निमुखाहरूको त्यो अलिअलि अलिअलि जम्मा गरेर पैसा गरेर आउँछ कि भनेर राखेको त्यत्रो मान्छेको पैसा खाएर अर्काका अरू मुलुकमा गएर आलिसान महलमा लिमोजेनी गाडीहरू लिएर एकदम फेरि फेरि हिँड्ने। जति जति अहिलेको गृहमन्त्री पपुलर हुँदै जानुहुन्छ जनतामा, उहाँहरूले आफ्नो भविष्य अन्धकार देख्नुहुन्छ। प्रधानमन्त्री हुने मान्छे त अरू नै पो रहेछन् नेपालमा। यो कुराको औडा हो उहाँहरूलाई। एक भ्रष्टाचारी काहीँ न काहीँ संलग्न भइएको छ भने फाल खोलिदिन्छ कि क्या हो? किनभने विनोद चौधरीलाई त कसैले हिम्मत गर्लान् भन्ने थियो, बोलायो, आफ्नै पार्टीका मान्छेहरूलाई बोलाइरहेको छ। एक दिन मात्रै भयो भने पनि छोड्दिनँ भनेर कसम खाएको छ, परिन्छ भनेर आफ्नो कालो भविष्य देखेर, अन्धकारमय भविष्य देखेर छटपटाहट थियो, छटपटाहट। उहाँहरूलाई संसद अवरुद्ध गर्न पनि दिउँ। साँच्चै धेरै नै अवरुद्ध गर्न थाले भने नेपाली जनताले बाटामा ब्यारिकेड, जनता आफै उभिएर ब्यारिकेड गरेर उहाँहरूलाई संसदमा पुग्न दिँदैनन्। उहाँहरूलाई चाहिँ संसद अवरुद्ध गर्न मत हालेको होइन, त्यहाँ निसाफका लागि गरेको हो। अहिलेको प्रधानमन्त्रीको स्पिरिट हेर्दाखेरि त्यो आफ्ना छोराछोरीलाई नक्कली पारेर बिक्री गर्ने जस्तो अपराधीहरूलाई पक्रिनुहुन्छ भन्ने मलाई लागेको छ। केपी शर्मा ओलीज्यूपट्टि पनि जान्छ यो कुरा, किनभने उहाँकै स्वकीय सचिवले पनि बालुवाटारमा 1 करोड रुपियाँ लिएको आरोप छ भुटानी नक्कली शरणार्थी प्रकरणमा। उसलाई पनि रवि लामिछानेले पक्रिन खोज्नुभयो भने र उसले चाहिँ त्यसरी 1 करोड बुझेको हो रहेछ भने खोजी नीति हुनु पर्यो र जाक्नु पर्यो आफ्नै पार्टीको भए पनि। जसरी महराजी भाग्नलाई बोर्डरमा पुगिसक्नु भएको थियो, भाग्दा भाग्दै खानै छोडेर भाग्दा भाग्दै झराप्पै पक्रियो नि, पकडा पर्नुभयो नि, त्यसै गरी पकडा म पर्छु भन्ने उहाँलाई सुइँको पाएर उहाँ भाग्नु भएको पनि हुनसक्छ।
भाग्दा भाग्दै समातिनुभयो।
दिन प्रतिदिन भ्रष्टाचार पनि मौलाउँदै गएको, देशमा व्यथिति मौलाउँदै गएको, सरकारी जग्गा मिचिँदै गएको, मुलुक सकिने स्थितिपट्टि लागेको देख्नुभयो। अनि प्रधानमन्त्री चाहिँ म हुने, मेरो पालामा चाहिँ भने जस्तो गरेर कामै गर्न नपाउने हो भने बस्नुको अर्थ छैन भनेर छोडिदिएको र यता आएर केपीले पनि साथ दिनुभयो अनि भने जस्तो किसिमले काम गर्न थाल्नुभयो। त्यसकारण अब उहाँले यही हिसाबले अगाडि बढ्दै जानुभयो भने अर्कोचोटि रवि लामिछानेजीले भने जस्तै गरेर धेरैवटा ती कराउने अनुहारहरू संसदमा पुग्दैन। रवि लामिछानेज्यू, तपाईँले पनि दुर्गा प्रसाईलाई स्याबासी दिँदा हुन्छ, किनभने तपाईँले पनि जनतालाई माया गर्न खोज्नु भएको हो, तिनै पीडितहरूलाई उहाँले पनि माया गरेको हो, उहाँले नि जगाएको थियो, उहाँले नि उठाएको थियो र पो तपाईँले गएर उनीहरूलाई चाहिँ घर पुर्याउन पाउनुभयो र ती पीडितहरूले ओहो हामीलाई गृहमन्त्रीले बसमा चढाएर घर पठाइदिनु भयो भन्दा कति सोझा छन् हाम्रा मान्छेहरू। जहाँसम्म यो गनको र उहाँको सेक्युरिटी बडीगार्डकोलाई एरेस्ट गरेको कुरा छ, अब गन लाइसेन्स लिएको छ, लाइसेन्स लिएर राख्न पाउने, चलाउन सम्म पनि पाउने, जतासुकै लिएर जान पाउने भन्ने कुरो लेखेको रहेछ, त्यो चाहिँ मैले पनि देखेँ। त्यसो हो भने के गल्ती भएर? र उहाँले पड्काएको पनि थिएन, गन देखाएर कसैलाई लुट्न खोजेको पनि थिएन। एमाले पनि बदलाको भावले नहेर्नु, किनभने जनताको कुरा उठाइदिएको छ। यसरी उठाइदिएकोमा तपाईँलाई स्याबास भनेर स्याबासी दिनु भनेपछि यिनीहरूले जनता मार्नु भनेको त केही न केही पो रहेछ यिनीहरूलाई। देशको भयावह स्थिति रहेछ भन्ने कुरो सबैलाई बुझाउनु भयो। हेर्नु, त्यस्तो गहिरिएर मैले चाहिँ बुझेको थिइनँ। मिटर ब्याजीहरूबाट कति साह्रो जनताहरू पिल्सेका रहेछन्, सहकारीहरूले कसरी मारेको रहेछ, ठगहरूले पैसा लुटेर कसरी भागेका रहेछन्, र ब्याङ्कले पनि एउटा रेटमा लोन दिने, बढाउँदै लगेर तिर्नै नसक्ने बनाइदिने पनि रहेछ। यी सबै कुराहरू बुझाउनु भयो र जनताका एजेन्डा बोलेको हुनाले देश नै उल्टिएर उहाँलाई साथ दियो। जनताले मन पराए, मान्छेले मन पराए। त्यो 1000वटा फायर गर्ने मिल्थ्यो एकचोटिमा हो, 100वटा त हजारवटा त बोकेर हिँड्दा रहेछन्। अस्ति बागलुङतिर पनि लगाएको थियो र जताततै लिएरै हिँड्दा रहेछन्। त्यति खतरनाक होलान् भन्ने मलाई लागेको थिएन। जङ्गबहादुरका पनि बाजे रहेछ नि त, मर्न पनि डराउँदिन भन्छन्, त्यस्तै पऱ्यो भने भ्रष्टाचारीका घर फोरेर पसिन्छ पनि भन्छन्। के बेर मान्छे उतारेकै हो, श्रीलङ्काकै हालत बनाइदिन्छन्, घर घरमा पसेर भ्रष्टाचारीलाई कारवाही गर्लान् भनेर उहाँले पटक पटक भनेको छ।
यदि
म मर्न डराउँदिनँ, टुँडी खेलमा झुन्डिन पनि डराउँदिनँ, मकैबारीमा जन्मेको काइँलीको छोरो भन् सिधा उहाँको स्ट्रेट फरवर्ड आफ्नै शैली छ।
भन्नुभयो,
त्यसकारण त्यो गनको बारेमा के हो, कानुन अनुसारको गर्नु, किनभने गृहमन्त्रीले पनि कानुनको पालना गर्नुपर्छ। तपाईँकै कानुन अनुसार तपाईँकै सिडिओ कार्यालयले स्वीकृति दिएको भए तपाईँहरूले खोज्न मिल्छ मिल्दैन, अब कानुनको त्यो के हो म बुझ्दिनँ, तर ईर्षाको र बदलाको भावना चाहिँ लिनु हुँदैन।
जस्तो विशेष गरी पछिल्लो समय देशमा ठुला ठुला माछाहरू पक्रिने क्रममा चाहिँ आर्जु भाउजूको चर्चा चाहिँ व्यापक चुलिएको छ।
हो हजुर,
उहाँ दिल्ली भाग्नुभयो, कहाँ भाग्नुभयो भन्ने पनि कुराहरू फिल्मलाइटमा आइरहेको छ।
हो हो हो।
कसरी हेर्नु भएको छ यो कुरालाई?
यसमा चाहिँ मलाई के लाग्छ भने अब उहाँको चाहिँ अब यो हिप सम्बन्धी केही प्रब्लम थियो अरे भन्ने पनि मैले सुनेको हो, मलाई यथार्थ चाहिँ थाहा छैन। उपचारको क्रममा पहिला पनि जापान जानुभएको, कता के हो कसो हो, उहाँको इन्डिया पनि जानुभएको हो भन्ने कुरा पनि सुनेको छ। तर जसरी महराजी भाग्नलाई बोर्डरमा पुगिसक्नु भएको थियो, भाग्दा भाग्दै खानै छोडेर भाग्दा भाग्दै झराप्पै पक्रियो नि, पकडा पर्नुभयो नि, त्यसै गरी पकडा म पर्छु भन्ने उहाँलाई सुइँको पाएर उहाँ भाग्नु भएको पनि हुनसक्छ, जे पनि हुनसक्छ।
भाग्दा भाग्दै समातिनुभयो, हुनसक्छ, जे पनि हुनसक्छ।
उहाँ आउनुभयो भने पकडा पर्न सक्नुहुन्छ। अहिलेको प्रधानमन्त्रीको स्पिरिट हेर्दाखेरि त्यो आफ्ना छोराछोरीलाई नक्कली पारेर बिक्री गर्ने जस्तो अपराधीहरूलाई पक्रिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसै गरी केपी शर्मा ओलीज्यूपट्टि पनि जान्छ यो कुरा, किनभने उहाँकै स्वकीय सचिवले पनि बालुवाटारमा 1 करोड रुपियाँ लिएको आरोप छ भुटानी नक्कली शरणार्थी प्रकरणमा। त्यसकारण उसलाई पनि रवि लामिछानेले पक्रिन खोज्नुभयो भने र उसले चाहिँ त्यसरी 1 करोड बुझेको हो रहेछ भने खोजी नीति हुनु पर्यो र जाग्नु पर्यो, आफ्नै पार्टीको भए पनि।
बिरामी मान्छे महराजु, उहाँ भाग्दा भाग्दै समातिनुभयो, अन्य कति व्यक्ति समातिनु हुने यसरी भाग्दा भाग्दै?
होइन, सक्दैनन् भागेर पनि अब कहाँ पुग्नु र। पहिला त त्योभन्दा पनि पहिला चाहिँ जिबी राईलाई चाहिँ त्यो ल्याएका दिन, सार्वजनिक गरेका दिन गएर हेर्न मन छ र अलि परबाट मिल्छ भने है, मिल्छ भने यसो थुकिदिन पनि मन छ मुखा। ती निमुखाहरूको त्यो अलिअलि अलिअलि जम्मा गरेर पैसा गरेर आउँछ कि भनेर राखेको त्यत्रो मान्छेको पैसा खाएर अर्काका अरू मुलुकमा गएर आलिसान महलमा लिमोजेनी गाडीहरू लिएर एकदम फेरि फेरि हिँड्ने, अरे त्यस्तो त्यो घृणित पात्रलाई पक्रिहाल्नु न रविजी, पक्रिहाल्नु, इन्टरपोल लगाइहाल्नु न, केही बेरै लाग्दैन ल्याउनलाई त्यस्ता अपराधीहरूलाई।
तयारी भइरहेको छ यस्ता व्यक्तिहरूलाई समात्ने।
अनि ऊ आउँछ, उसलाई पक्रिहाल्नुहुन्छ नि, उसलाई पक्रिनु भएन भने त रविजीको प्रेस्टिजको कुरा आइसक्यो यहाँ।
जस्तो गृहमन्त्रीज्यूको काङ्ग्रेसले यति चर्को विरोध गरिरहेको छ, विशेष गरी गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश, यस्ता यस्ता यी व्यक्तिहरू जो पछिल्लो समय युवा पुस्ताले मन पराएका काङ्ग्रेसका हस्ती भन्न थालिएका नेताहरूले यसरी गर्दै गर्दा के भन्न चाहनुहुन्छ गगन थापालाई?
हजुर हजुर, होइन, यसो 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 छ, होइन म के भन्न, होइन, उहाँहरू एकदम चर्को विरोधमा उत्रिएको कारण छ। किन भन्नु न, जति जति अहिलेको गृहमन्त्री पपुलर हुँदै जानुहुन्छ जनतामा, उहाँहरूले आफ्नो भविष्य अन्धकार देख्नुहुन्छ।
किन भन्नुहोस्?
प्रधानमन्त्री हुने मान्छे त अरू नै पो रहेछन् नेपालमा। यो कुराको औडा हो उहाँहरूलाई एक। अर्को कुरो, भ्रष्टाचारी काहीँ न काहीँ संलग्न भइएको छ भने फाल खोलिदिन्छ कि क्या हो? किनभने विनोद चौधरीलाई त कसैले हिम्मत गर्लान् भन्ने थियो, बोलायो।
आफ्नै पार्टीका मान्छेहरूलाई बोलाइरहेको छ। म एक दिन मात्रै भयो भने पनि छोड्दिनँ भनेर कसम खाएको छ, परिन्छ भनेर आफ्नो कालो भविष्य देखेर, अन्धकारमय भविष्य देखेर छटपटाहट त्यो छटपटाहट। उहाँहरूलाई छटपटिन दिउँ, उहाँहरूलाई संसद अवरुद्ध गर्न पनि दिउँ। साँच्चै धेरै नै अवरुद्ध गर्न थाले भने नेपाली जनताले बाटामा ब्यारिकेड, जनता आफै उभिएर ब्यारिकेड गरेर उहाँहरूलाई संसदमा पुग्न दिँदैनन्। उहाँहरूलाई चाहिँ संसद अवरुद्ध गर्न मत हालेको होइन, त्यहाँ निसाफका लागि गरेको हो। भ्रष्टाचारीहरू, जग्गा खानेहरू, सुनका तस्करहरूलाई पक्रिराखेका बेलामा नाना भाँती तपाईँहरूले बहानाबाजी गर्नुहुन्छ भने तपाईँहरूलाई संसदमा छिर्न दिँदैनन् नेपाली जनताले। त्यो पनि बुझ्नु, यो मुलुक तपाईँहरूको बाउको वीरता होइन।
यदि उनीहरू पनि सच्चा नेपाललाई राम्रो चाहने देशभक्त हुन्थ्यो भने यो बेलामा प्रतिपक्षको हिसाबले पनि समर्थनै गर्नुपर्थ्यो।
समर्थन गरेर अरू पक्ड अरू पक्ड भनेर सहयोग पो गर्ने हो त। त्यसो नगरेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ त। मैले पुलिसलाई सोधेँ, सहकारीमा उहाँको केही पनि छैन भनिसकेपछि त्यसैलाई ठुङ्ने अनि आफूले चाहिँ प्रधानमन्त्री अफर गर्ने, तपाईँहरूको डुएल चरित्र भएन, द्वैत चरित्र भएन तपाईँहरूको।
जनताले के पनि भन्न थालिसक्यो भने हिम्मत छ भने प्रधानमन्त्री प्रचण्डको राजीनामा माग न, किन गृहमन्त्रीको माग्छौ भन्न पनि थालिसके।
हजुर हजुर हो नि, प्रधानमन्त्रीको अन्डरमा त हुन्छ नि गृहमन्त्री। खास सबै रेस्पोन्सिबल भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीको हिम्मत गर्न सक्छन् र चाहनुभयो भने प्रधानमन्त्रीले यता उसलाई उठाइदिनुहुन्छ, चाहनुभयो भने उसलाई उठाइदिनुहुन्छ। हिजो 2/3 यो मुलुकको भूमि लिएकै हो, काङ्ग्रेसलाई त कच्याक कच्याक पारेकै हो। त्यो भित्री उहाँको कोर शक्ति अहिले पनि छ प्रचण्डसँग।
प्रधानमन्त्री प्रचण्ड नसिद्धिने बेलासम्म उथलपुथल हुन्छ भन्ने यो कुरा चाहिँ जायज हो। त्यसरी
उहाँले त उहाँको मनमा जे छ त्यही भन्नुहुन्छ, जबसम्म म मर्दिनँ यो मुलुकमा उथल पुथल भइराख्छ र मलाई यताउति गर्न थाल्यो भने लात्तीले हान्छु भनेर त भनिसक्नुभयो त। अब तपाईँले टाउको थापेर बस्नु लात्ती खानलाई।
नेपालमा यदि प्रधानमन्त्री प्रचण्डको जुन 32 सिट छ, त्यो 32वटामा 31वटा सिट गुमेर प्रधानमन्त्री प्रचण्ड एक्लै भए पनि नेपालमा चाहिँ उथलपुथल मचाउन छोड्दैनन्।
हजुर, उहाँ एक्लै हुँदा पनि उथल पुथल चाहिँ भइरहेको छ। त्यो खुबी चाहिँ उहाँको छ र सर्वाधिक डाइनामिक मान्छे चाहिँ हो नि त। यो मुलुकको 2/3 त उहाँले नै लगायो। उहाँको त नाम सुन्दाखेरि पनि थर्र हुन्थे, थर्र हुन्थे मान्छेहरू। कतिजना मान्छेले त सुनै गर्थे, आफ्नो लुगा भिजाउँथे नाम मात्रै सुन्दा पनि।
नाम सुन्दा उहाँको अनुहार देख्नको लागि तडपिन्थे मान्छे,
अनुहार देख्नको लागि त म एकचोटि अमेरिकामा जाँदाखेरि नेपालमा यस्तो यस्तो छ अरे, तैँले प्रचण्ड देखेको छ भन्थे। इजरायल जाँदा पनि सोधे मलाई, विदेशमा जाँदाखेरि नि जतिवटा कन्ट्रीमा गएँ ती मुलुकमा के भन्थे थाहा छ? नेपालमा यस्तो प्रचण्डलाई तैँले चाहिँ देखाएको छस् भनेर सोध्थे। मैले अहिलेसम्म देखेको छैन, नाम मात्रै सुनेको भन्थेँ मैले।
त्यस्तो माहौल थियो।
त्यस्तो माहौल थियो।
जस्तो अबको कन्डिसनमा चाहिँ सरस्वती भन्नुपर्दा केही व्यक्तिहरू भन्नुपर्दाखेरि चाहिँ को को चाहिँ अब तत्काल छानबिनको दायरामा तानिनुपर्छ?
होइन, यहाँ त्यो लिस्ट उहाँले बनाइसक्नु, चेकलिस्टै बनाइसक्नु भएको छ।
चेकलिस्ट तयार भइसक्यो, अब ठुला।
अब ठुला माछा यो अब यो मजेउला माछा, तलका माछा यति साना भुरे भारे पक्रिने होइन। झराप झराप पारेर जसरी विनोद चौधरीलाई लानुभयो, जसरी अब महाराजीहरूलाई लानुभयो, त्यसै गरी अरू झराप झराप यसो त्यहाँ बाबुरामजीलाई पनि तपाईँलाई आउनु पर्यो, ललिता निवासमा तपाईँको यहाँ लफडा छ भनेर सर्लक्क लाने, माधव नेपालजीलाई पनि सर्लक्क लाने। सत्ता टिके टिक्छ, गए जान्छ, सत्ताको लोभै नगर्ने, जनताले फेरि सत्तामा राखिहाल्छन् नि। जनतालाई चाहिँ विश्वासमा लिनु न, कन्फिडेन्समा लिनु, जनतालाई खुसी पार्ने काम गर्नु न, कुरा त्यहाँ छ।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ हिजो बालकुमारी घटना भयो, विवादित सांसद उति बेलाका विवादित मन्त्री बने ज्वाला, प्रकाश ज्वाला।
हजुर हजुर हजुर
प्रकाश ज्वालालाई पनि अब कानुनी दायरामा ल्याउनुपर्छ, किनकि दुईजनाको हत्या गर्ने व्यक्ति प्रकाश ज्वाला हो भनेर नेपाली जनताले पटक पटक रविजीलाई,
हो। उहाँकै कारणबाट दुईजना मरेका छन्, प्रतिवेदनले त्यही भनेको हो।
प्रकाश ज्वालाज्यूलाई पनि कानुनी कटघरामा ल्याउनुपर्छ,
कानुनी कटघरामा ल्याउनु पर्यो। कतिसम्म भने उहाँले त नैतिकताको आधारमा राजीनामा पनि दिनु भएन, उहाँ सम्बद्ध पार्टीले उहाँलाई हटाउन पनि सकेन। भनेपछि यिनीहरूले जनता मार्नु भनेको त केही न केही पो रहेछ यिनीहरूलाई, त्यसकारण उहाँलाई पनि पक्रिनु पर्यो।
उहाँलाई पनि पक्रिनु पर्यो। अहिलेको कन्डिसनमा चाहिँ जस्तो हिजोको दिनमा प्रधानमन्त्री प्रचण्डले किन काङ्ग्रेसको सरकार छोडेर अझै 12-15 महिना त साइन हानेरै आफ्नो प्रधानमन्त्री चल्थ्यो भनेर जनताहरूले धेरै टिप्पणी गरे। त्यो गर्दै गर्दा प्रधानमन्त्री प्रचण्डले दुई चारवटा कडा जवाफ दिनुभएको थियो।
हजुर हजुर,
काङ्ग्रेसभित्र रहँदा मैले प्रधानमन्त्रीको रूपमा न्याय पाइनँ, प्रचण्डको रूपमा माया पाएँ।
हो हो, यसो थियो।
पनि भन्नुभएको थियो उहाँले।
काङ्ग्रेसले चाहिँ अब यताउति यसरी भए पनि उहाँलाई दिन्थ्यो, तर त्यो भने उहाँ चाहिँ दिन प्रतिदिन भ्रष्टाचार पनि मौलाउँदै गएको, देशमा व्यथिति मौलाउँदै गएको, सरकारी जग्गा मिचिँदै गएको, मुलुक सकिने स्थितिपट्टि लागेको देख्नुभयो। अनि प्रधानमन्त्री चाहिँ म हुने, मेरो पालामा चाहिँ भने जस्तो गरेर कामै गर्न नपाउने हो भने बस्नुको अर्थ छैन भनेर छोडिदिएको। र यता आएर केपीले पनि साथ दिनुभयो अनि भने जस्तो किसिमले काम गर्न थाल्नुभयो। त्यसकारण अब उहाँले यही हिसाबले अगाडि बढ्दै जानुभयो भने अर्कोचोटि रवि लामिछानेजीले भने जस्तै गरेर धेरैवटा ती कराउने अनुहारहरू संसदमा पुग्दैन।
जस्तो अब थोरै प्रसङ्ग दुर्गा प्रसाईज्यूको, नेपालमा सडकको आन्दोलन गरिरहेका दुर्गा प्रसाई हिजोको दिनमा जे जस्तो भए पनि गरिब र निमुखाको आवाज बोलिरहेका दुर्गा प्रसाई, पीडितहरू रुखमा झुन्डिने व्यक्तिहरूको आवाज बोलिरहेका दुर्गा प्रसाई,
हजुर भन्नु। हजुर हजुर हो
उनका बडीगार्ड पक्राउ परे हतियारसहित र उनको हतियारको लाइसेन्स पनि छ भन्ने कुरा पनि चर्चाको विषय छ।
हजुर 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 हजुर
दुर्गा प्रसाईज्यूले देखाएकै अवस्था हो।
हजुर हजुर।
जस्तो यो हेर्दा सरसर्ती हेर्दाखेरि चाहिँ अहिले दुर्गा प्रसाईलाई सरकारले स्ट्रङ बनाउनपट्टि लाग्या हो कि दुर्गा प्रसाईलाई सकाउनतिर लाग्या हो, के लाग्छ तपाईँलाई?
होइन, दुर्गा प्रसाईले यस्तो छ, दुर्गा प्रसाईले तपाईँले भने जस्तै गरेर देशको भयावह स्थिति रहेछ भन्ने कुरो सबैलाई बुझाउनु भयो। हेर्नु, त्यस्तो गहिरिएर मैले चाहिँ बुझेको थिइनँ। मिटर ब्याजीहरूबाट कति साह्रो जनताहरू पिल्सेका रहेछन्, सहकारीहरूले कसरी मारेको रहेछ, ठगहरूले पैसा लुटेर कसरी भागेका रहेछन्, र ब्याङ्कले पनि एउटा रेटमा लोन दिने, बढाउँदै लगेर तिर्नै नसक्ने बनाइदिने पनि रहेछ। यी सबै कुराहरू बुझाउनु भयो र जनताका एजेन्डा बोलेको हुनाले देश नै उल्टिएर उहाँलाई साथ दियो। ती एजेन्डाहरू जनताले मन पराए, मान्छेले मन पराए। अब उहाँको शैली आफ्नै पाराको छ। जहाँसम्म यो गनको र उहाँको सेक्युरिटी बडीगार्डकोलाई एरेस्ट गरेको कुरा छ, अब गन लाइसेन्स लिएको छ, लाइसेन्स लिएर राख्न पाउने, चलाउन सम्म पनि पाउने, जतासुकै लिएर जान पाउने भन्ने कुरो लेखेको रहेछ, त्यो चाहिँ मैले पनि देखेँ। त्यसो हो भने के गल्ती भएर त्यसै उहाँले 6 वर्षदेखि राखेको थियो, दिएकै थियो छाप, र उहाँले पड्काएको पनि थिएन, गन देखाएर कसैलाई लुट्न खोजेको पनि थिएन।
सिडिओ कार्यालयले दिएको झापाकै
त्यसकारण तर हिजो अस्तिको दिनको कुरा चाहिँ त्यो चाहिँ कोर्टमा भएको हुनाले कोर्टभित्र हो कि कोर्टभित्र हो भने चाहिँ कोर्टको आफ्नै मर्यादा हुन्छ। त्यसकारण त्यो के कुरो भएको छ त्यो कुरामा पनि दुर्गा प्रसाईलाई पनि तपाईँहरूले निसाफ दिनु, एमाले पनि बदलाको भावले नहेर्नु, किनभने जनताको कुरा उठाइदिएको छ, यसरी उठाइदिएकोमा तपाईँलाई स्याबास भनेर स्याबासी दिनु। रवि लामिछानेज्यू तपाईँले पनि दुर्गा प्रसाईलाई स्याबासी दिँदा हुन्छ, किनभने तपाईँले पनि जनतालाई माया गर्न खोज्नु भएको हो, तिनै पीडितहरूलाई उहाँले पनि माया गरेको हो, उहाँले नि जगाएको थियो, उहाँले नि उठाएको थियो, र पो तपाईँले गएर उनीहरूलाई चाहिँ घर पुर्याउन पाउनुभयो र ती पीडितहरूले ओहो हामीलाई गृहमन्त्रीले बसमा चढाएर घर पठाइदिनु भयो भन्दा कति सोझा छन् हाम्रा मान्छेहरू। त्यसकारण बैरभाव लिने भन्दा पनि त्यो व्यवस्थापन, त्यो लाइसेन्स लिने, हतियारहरू राख्न पाउने नपाउने त्यो कुरा तपाईँहरूले नि बुझ्ने कुरा हो।
जस्तो दुर्गा प्रसाईले जङ्गबहादुर जङ्गबहादुर अहिलेको जङ्गबहादुर भनेर धेरै चर्चा पनि हुन्थ्यो, तर दुर्गा प्रसाईले गनै जस्तो 100 राउन्ड गोली नै बोकेर हिँड्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
जो जङ्गबहादुर त जङ्गबहादुर नै हो रहेछन्। त्यो 1000वटा फायर गर्ने मिल्थ्यो एकचोटिमा हो, 100वटा त 1000वटा त बोकेर हिँड्दा रहेछन्। अस्ति बागलुङतिर पनि लगाएको थियो र जताततै लिएरै हिँड्दा रहेछन्। त्यति खतरनाक होलान् भन्ने मलाई लागेको थिएन। जङ्गबहादुरका पनि बाजे रहेछ नि त, मर्न पनि डराउँदिन भन्छन्, त्यस्तै पऱ्यो भने भ्रष्टाचारीका घर फोरेर पसिन्छ पनि भन्छन्।
जङ्गबहादुरका पनि बाजेर।
के बेर मान्छे उतारेकै हो।
यदि दुर्गा प्रसाईज्यूको यो गन कालो मोसो दल्नुभन्दा अगाडि यसरी सार्वजनिक भएको र चर्चामा आएको हुन्थ्यो भने कालो मोसो दल्ने पनि कसैले हिम्मत गर्थेनन् होला
कहाँ गर्थे, कहाँ गर्थे, अहिले दुलाभित्र पसिसके भ्रष्टाचारीहरू भनिदिइसकेको छ। जनताहरूले श्रीलङ्काकै हालत बनाइदिन्छन्, घर घरमा पसेर भ्रष्टाचारीलाई कारवाही गर्लान् भनेर उहाँले पटक पटक भनेको छ। म मर्न डराउँदिनँ, टुँडी खेलमा झुन्डिन पनि डराउँदिनँ, मकैबारीमा जन्मेको काइँलीको छोरो भन् सिधा उहाँको स्ट्रेट फरवर्ड आफ्नै शैली छ।
भन्नुभयो।
त्यसकारण त्यो गनको बारेमा के हो, कानुन अनुसारको गर्नु, किनभने गृहमन्त्रीले पनि कानुनको पालना गर्नुपर्छ। तपाईँकै कानुन अनुसार तपाईँकै सिडिओ कार्यालयले स्वीकृति दिएको भए तपाईँहरूले खोज्न मिल्छ मिल्दैन, अब कानुनको त्यो के हो म बुझ्दिनँ, तर ईर्षाको र बदलाको भावना चाहिँ लिनु हुँदैन र नेपाली जनताको सुरक्षा गर्ने काम गृह मन्त्रालयको हो।
गृह मन्त्रालयको सरस्वती भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा गृहमन्त्री रवि लामिछानेज्यू र दुर्गा प्रसाईज्यू मिलेर भ्रष्टाचारीहरूलाई,
मिलेर जानु र भ्रष्टाचारीहरूको पत्ता साफ गर्नु, भ्रष्टाचारीका पत्ता साफ गर्ने कुरामा दुर्गा प्रसाई तपाईँको राइट ह्यान्ड हुन सक्नुहुन्छ। सबै भ्रष्टाचारीको लिस्ट उहाँसँग छ।
हिजोको दिनमा दुर्गा प्रसाईज्यूले गृहमन्त्रीज्यूको जति विरोध गरे पनि, जति जे भने पनि, आलोचना गरे पनि, विरोध गर्ने मान्छे त गुरु हुन्छ भनिन्छ, आलोचना गर्ने गाली गर्ने मान्छे त गुरु हो भनिन्छ, सिकिन्छ बुझिन्छ भन्ने चर्चा हुने गर्दछ।
हजुर हजुर हजुर, हो नि, उसले गरेको हुनाले सिकिन्छ आफूलाई।
र त्यो भन्दै गर्दा अहिलेको अवस्थामा चाहिँ भ्रष्टाचारीहरूलाई कोच्न थाल्दै गर्दा गृहमन्त्री रवि लामिछानेज्यूलाई दुर्गा प्रसाईले समर्थन र स्याबास भनेको अवस्था पनि छ।
हजुर छ हो, त्यसकारण त्यही कुरा
तर अर्कोतर्फ के छ भने दुर्गा प्रसाईज्यू भागेर भारत पुगे भन्ने पनि चर्चाको विषय बनेको छ।
दुर्गा प्रसाई प्याट्टै मरिदिन्छन्, भाग्दैन, यति चाहिँ म भनिदिन्छु। दुर्गा प्रसाई डरले भाग्दैनन्, किन भन्नु न, उसले जनताको आवाज बोलेको छ, कसैका छोरी चेली रेप गरेको छैन, कसैलाई देखेर अत्याचार गरेको छैन, ब्याङ्कको लोन लिएको छ भने ब्याज पनि तिरेकै होला, ब्याङ्कले ब्ल्याक लिस्टमा नाम निकालेको छैन, तिर्छु भनेकै छ, उसले एफिलिएसन नपाएकै हो मेडिकल कलेजमा, उसलाई अन्याय परेकै छ।
भन्नुहोस्, तिर्छु भनेकै छन्
बरु सुमना श्रेष्ठज्यू तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्रीहरूलाई पनि यो कुरा जाओस्, खुरुक्क उहाँलाई एफिलिएसन दिएर त्यो बिएनसी मेडिकल कलेज चलाउन दिनु। त्यो मेची अञ्चलमा एउटा पनि मेडिकल कलेज छैन, मेची जोनमा, मेचीमा छैन। हाम्रा बिरामीहरू चाहिँ उपचार गर्न सिलगढी जानुपर्छ। हामी के चाहन्छौँ भने आसामदेखिका मान्छे, गुवाहाटीदेखिका मान्छेहरू उपचार गर्न बिर्तामोडमा आउन्, त्यो लेभलको हामी दिन्छौँ। वर्षेनी सयौँको सङ्ख्यामा एमबिबिएसहरू, पोस्ट ग्रेजुएटहरू, नर्सहरू हामी पढाउँछौँ। सबै तयार पूर्वाधार तयार पारेको एउटा व्यक्ति विशेषलाई तपाईँहरूले चलाउन चाहिँ किन नदिएको? चलाउन दिनु न।
भनेको तपाईँको अर्थमा चाहिँ दुर्गा प्रसाई झुन्डिएर मर्न तयार हुन्छ तर नेपाल छोडेर भाग्दैन।
भाग्दैन, भाग्दैन, त भाग्ने डराउने मान्छे नै होइन नि, कहाँ डराउनु, त्यसरी डराउने मान्छे नै होइन। म चिन्छु क्या, त्यो मेडिकल कलेजमा एफिलिएसन पाउने भएको हुनाले मलाई प्रिन्सिपल बनाएर लगेको थियो। 6 महिना म बसेँ, मैले पुरा यसरी लैजाउँ भनेर प्रोफेसरहरू ल्याउने, डिपार्टमेन्टहरू बनाउने, राम्रा इक्विपमेन्ट्सहरू ल्याउने। सुरु सुरुमा बिरामीको सङ्ख्या फ्लो कम थियो, म गइसकेपछि दिनमा 1000जना बिरामी त्यहाँ जान लागे। एउटा त्यस्तो प्रभाव पारेर अगाडि बढाइसकिएको थियो, तर एफिलिएसन दिएनन्। एफिलिएसन नदिएपछि त्यो एउटा निमुखो भनौँ न, एउटा नागरिकलाई कतिसम्म निचोरेको, उस्तै भए त पहिल्यै झुन्डिएर मर्थ्यो। दुर्गा प्रसाई चाहिँ दुर्गा भएको हुनाले मात्रै हो बाँचेको, दुर्गा हो, त्यसकारण भाग्दैन।
तर यो भन्दै गर्दा हिजो मात्रै स्वागत नेपालसँग हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ, चिन्नुहुन्छ स्वागत नेपाल, उहाँ वकिल हुनुहुन्छ।
हजुर चिन्छु, म राम्रो चिन्छु।
उहाँले हिजो के भन्नुभएको थियो भने दुर्गा प्रसाईको यदि त्यो लाइसेन्सवाला गन हो भने उहाँसँग गन खोज्ने होइन, त्यो गनले चाहिँ भ्रष्टको छाती उडाउने हिम्मत राख्नुपर्छ।
हजुर हो, स्वागत नेपालको यही मनपर्छ क्या मलाई। मलाई कायदाको लाग्ने मान्छे हो बा। हेर्नु अस्ति उठ्नु पनि भएको थियो, केही मतले मात्रै हारेको हो। अब अर्को पटक इलेक्सन भयो भने जित्ने उहाँले नि हो, किनभने उहाँको चाहिँ निर्भीकता। मैले पहिला एउटा किताब लेखेको पनि थिएँ, थोत्रा कलम भन्ने किताब लेखेको थिएँ। त्यो किताबको विमोचनका दिन यही घरमा स्वागत नेपालजी पनि आउनुभएको, मेरो पहिल्यैदेखिको राम्रो रिलेसन छ, is very good person र राष्ट्रको लागि बोल्नुहुन्छ। तर त्यति साह्रो त्यसरी चाहिँ बोल्न म अलिक सक्दिनँ, किनभने त्यसो भन्दा बा पक्रिन्छन् कि बा साइबर लाग्छ कि मलाई चाहिँ थाहा हुँदैन। उहाँ चाहिँ कानुनकै विद्यार्थी भएको हुनाले त्यो बन्दुक खोज्ने चाहिँ होइन, भ्रष्टाचारीका छातीमा दाग्ने हो भनेर मैले चाहिँ भन्न सक्दिनँ। यदि उहाँले भन्नुभएको रहेछ भने उहाँले त अब कानुन पढाए मान्छे सही नै भन्नुभयो होला। मलाई राम्रो पो लाग्यो सुन्नलाई यो कुरा त।
त्यत्तिको हिम्मत पनि राम्रै हो।
त्यो हिम्मत पनि राम्रो हो नि, निर्भीक मान्छे हो नि उहाँ पनि। दुर्गा प्रसाई भाग्ने मान्छे पनि होइन, झुन्डिने मान्छे पनि होइन, कसैसँग डराउने मान्छे पनि होइन। त्यो गन गयो र साँच्चैकै रिस उठायो भने भोलि इलिगल्ली पनि ल्याइदेला गन र हान्देला भन्ने पो डर भयो यहाँ त।
दुर्गा प्रसाईसँग जुन गन छ त्यो गन नेपालमै छैन अहिलेसम्म भन्ने कुरा छ।
हजुर अब कस्ता अब त्यस्तो गन ल्याएको रहेछ 6 वर्ष अगाडि भनेपछि साँच्चीकै अन्याय पर्यो र जीवै उसले छोडिदियो, जे पर्ला पर्ला भनेर इलिगली गन ल्याएर सुट गर्न लाग्यो भने नि त्यो पो खतरा देख्दैछु मैले।
6 वर्ष अगाडि
त्यसकारण सरकारको ध्यान त्यता पनि जाओस्, दुर्गा प्रसाईलाई पनि सुरक्षा गर्नु, कानुन बमोजिम ल्याइएको गहनो भने सरकारले त्यसलाई राख्न पाउँछ पाउँदैन।
तर अराजक भयो दुर्गा प्रसाई भन्ने पनि छ क्या अहिले।
होइन, अराजक चाहिँ हुनु हुँदैन है, फेरि अराजक चाहिँ हुनु हुँदैन।
राज्यको कानुन विरुद्ध बोल्न थाल्यो दुर्गा प्रसाई।
होइन, राज्यको कानुन मान्नुपर्छ, लिएको ऋण तिर्नुपर्छ, अराजक हुन चाहिँ पाइँदैन। अराजक कोही भयो भने त सरकारले नियन्त्रणमा लिन्छ, तर कुन कुरामा अराजक भएको त्यो कुरा चाहिँ प्रश्न पार्नुपर्छ। जनताको आवाज बोलेर मिटर ब्याजीहरूलाई अन्याय पर्यो भनेर तिनीहरूलाई उठाए बापत अराजक भनिएको हो भने चाहिँ त्यो अराजकता होइन। फेरि अरू के के कुरामा अराजकता सरकारले देखेको हो त्यो चाहिँ नेपाली जनतालाई भन्नु पर्यो। यो कुरामा अराजकता भयो, यो कुरामा अराजकता भयो भन्नु पर्यो। सरकारको विरोध गर्यो भन्ने क्रममा चाहिँ भन्न पाइएन।
उहाँले चाहिँ के भन्नुभयो भने अस्तिको एउटा प्रेस मिटमा, यदि दुर्गा प्रसाई पक्राउ पर्यो भने, यदि म पक्राउ पर्यो भने पक्राउ परेको एक घन्टामा माओवादी र एमालेका नेताहरू धमाधम कुटिन थाल्छन्, जनताले बाँकी राख्दैनन् पनि भन्नुभयो उहाँले।
हजुर हजुर हजुर। अब त्यो उहाँको विश्लेषण हो, उहाँलाई अब उहाँ
यस्ता यस्ता कुराले चाहिँ उहाँलाई अराजक तुल्याएको पनि हो कि, अलिकति संयमित पनि हुनुपर्ने हो कि,
होइन होइन, उहाँले अलिकति संयमित हुनुपर्छ आफ्नो बोल्ने। अब किनभने अब त पहिलाको होइन, पहिलाको दुर्गा पनि होइन, अहिलेको दुर्गा भनेको त नेपालमा मात्रै होइन संसारभरि चिनिएको दुर्गा हो।
तपाईँहरूले सिकाउने पनि हो कि?
एउटा राष्ट्रिय लेभलको व्यक्तित्व बनिसक्नुभयो। त्यसकारण आफूलाई ती अभिव्यक्तिहरूमा परिमार्जन गर्दै अलिकतै अराजकतिर तापट्टि नगइकन मुलुकलाई चाहिँ संयमित भएर भ्रष्टाचारीहरूलाई चाहिँ तल आउने कुरामा गृह मन्त्रालयलाई सहयोग गर्दै होइन, अरू इन्फर्मेसन छ भने बरु गभर्मेन्टलाई दिँदै त्यसरी चाहिँ मिलेर जाउँ भन्ने मेरो चाहिँ अनुरोध छ। एकअर्कामा झगडा नगरौँ, रिसिपी साध्ने काम पनि नगरौँ। हिजोका सबै कुरा बिर्सेर अब हामी नेपाललाई जोड्ने, नेपाललाई उँभो लाउने र हाम्रा बाहिर गएका नेपालीहरूलाई बोलाउने र बाहिर जाने क्रम रोक्ने खालको कुराहरू गरौँ। नेपालको सुन्दर भविष्य छ, नेपाल गरिब होइन, नेपाल धनी राष्ट्र हो र विश्वको सबैभन्दा सुन्दर राष्ट्र पनि हो। हामी किन दुखी?
जस्तो सरस्वती अन्तिममा हामी गृहमन्त्रीज्यूको राजीनामा माग्ने काङ्ग्रेस नेताहरूलाई के भन्नुहुन्छ एक लाइनमा भन्नुपर्दा?
बुद्धि छ भने थपक्क न तपाईँहरूले त्यो विरोध रोक्नुहोस्, हनिमुन पिरियडसम्म काम गर्न दिनुहोस् र भ्रष्टाचारी पक्रिने कुरामा, पक्राउने कुरामा, सरकारी जग्गा खाएका छन् भने त्यो राष्ट्रको नाममा ल्याउने कुरामा तपाईँहरूले सहयोग गर्नुहोस्, राम्रो काम गर्दै जानुहोस्, रचनात्मक किसिमको प्रतिपक्षमा बस्नुहोस्। नेपाली जनताले मूल्याङ्कन गरेकै छन्, तपाईँहरूले राम्रो गर्नुभयो भने सुन्दर भविष्य तपाईँको छ। तर यसरी त्यही एउटा कुरामा पक्रेर त्यो रिसाले उता गयो भन्ने रिसाले र आफ्नो सत्ता गयो भन्ने पीडाले अवरोध गर्न चाहनुहुन्छ भने तपाईँहरूले बदला लिएको भन्ने बुझिन्छ।
यदि साँच्चै काङ्ग्रेस काङ्ग्रेस हुने हो भने चाहिँ, यदि भ्रष्टाचार गरेको, यदि मानव बेचबिखन जुन यो भुटानी शरणार्थी काण्डमा यदि साँच्चै लागेको हो भने आरजु देउवा मन्जु खाँडहरूलाई पनि कानुन दायरामा ल्याउन काङ्ग्रेसले सहयोग गर्नुपर्छ।
हजुर हजुर हजुर, सहयोग गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्।
त्यसो भए
तपाईँहरूलाई थाहा छ उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा, त्यो कुरा चाहिँ उहाँहरूलाई भनेर यी मान्छेलाई पनि पकडा पर्नु पर्यो भन्नुहोस् न। अनि पो तपाईँहरू डेमोक्रेटिक हुनुभयो त, अनि पो तपाईँहरूलाई हो यिनीहरू त प्रजातान्त्रिक रहेछन्, आफ्नै पार्टीको भए पनि छोराछोरी बिक्री गर्नेहरूलाई चाहिँ पक्रे भन्ने कुरा आउँछ त। तपाईँहरूको पार्टीमा त सायद बालकृष्ण खाँडलाई त अहिलेसम्म तपाईँहरूले निकालेको पनि छैन होला पार्टीबाट।
हो, यो थोरै थोरै प्रसङ्ग अन्तिममा पनि पुगिसक्यौँ। थोरै प्रसङ्ग मैले के जोड्न चाहेँ भने बालकृष्ण खाँडलाई त्यत्रो आरोप लाग्दाखेरि पनि कङ्ग्रेसले निकालेन, तर माओवादीका उपाध्यक्ष महराज्यूलाई अहिले छानबिन हुँदैछ, कानुन दायरामा उहाँलाई अस्पतालमै राखेर भए पनि छानबिन गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
उहाँ साँच्चीकै भाग्दा भाग्दै बिरामी पनि हुनुहुन्थ्यो। हिजो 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 अरुण चौधरीको जस्तो अवस्था थिएन, तर उहाँ साँच्चै बिरामी हुनुहुन्थ्यो।
होइन, उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो, हो थिएन, होइन उहाँ चाहिँ बिरामी नै हो उहाँ।
तर उहाँलाई के भनिसकेको छ भने माओवादीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनिसकेको छ।
हो ल हेर्नु, फरक पऱ्यो कि परेन?
यदि दिनु भएन भने हामी निकाल्न बाध्य हुन्छौँ पनि भनेको छ।
ल हेर्नु, त्यसकारण काङ्ग्रेस डेमोक्रेटिक भयो कि माओवादी केन्द्र डेमोक्रेटिक भयो त? त्यसरी हेर्दाखेरि त तिमीलाई यत्रो अभियोग लागिसक्यो, राजीनामा दिन्छौ कि निकालौँ, निलम्बन गरौँ भनेर पार्टीले सोधिसक्यो। तर जेलमा बसिराखेको मान्छेलाई कमसेकम त्यति पिरियडभरिको लागि मात्रै भए पनि त सस्पेन्सन काङ्ग्रेसले गर्नु पर्थ्यो नि, तर गरेन। आफ्नो मान्छे हो नि त, आफ्नो मान्छे हो नि त, गरेन। त्यत्रो अभियोग लागिरहेछ राष्ट्रिय भाउजूहरूलाई। हाम्रा राष्ट्रिय भाउजूको मूल्याङ्कन नेपाली जनताले गरेका छन्, किनभने अहिलेका नेपाली जनताहरू भेडा पनि होइनन्, बाख्रा पनि होइनन्, बाख्रा त हुँदै होइनन्, हेर्दै जानु, हेर्दै जानु, यसको परिणाम उहाँहरूले भोग्नुहुन्छ।
हस् त, नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ अन्तिम?
नेपाली जनतालाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू स्वदेशमा रहनुहोस्, विदेशमा रहनुहोस्, अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीले राम्रो कामको थालनी गरेको छ, उहाँहरूलाई समर्थन गरिदिने र अपराधीहरू कहीँ छन् भने देखाइदिने, जग्गा जमिन कतै लुटिएको छ भने सरकारलाई नोटिसमा ल्याइदिने र सरकारका राम्रा कामलाई हौसला दिँदै एकजुट हुन अनुरोध गर्दछु
हस् त, धन्यवाद समय र संवादको लागि।
मेरो तर्फबाट पनि।